म चाहिँ माउरी सल्युसन कम्पनीबाट, यो चाहिँ अहिले गौतमबुद्ध इन्टरनेसनल होटल, जुन पहिला गौतमबुद्ध एयरपोर्ट होटल थियो, अहिले नाम परिवर्तन भएर गौतमबुद्ध इन्टरनेसनल होटल पनि भएको छ। यसमा नामहरूमा अझै चेन्ज अलिअलि हुन बाँकी छ। यो चाहिँ स्टार्टिङ पनि म आफैले गरेको, जुन हाम्रो पहिले परिकल्पना थियो आजभन्दा 5 वर्ष अगाडि नै, यसमा चाहिँ 20देखि एराउन्ड 20 करोड रुपियाँ चाहिँ एक्स्ट्रा पैसा लगानी गरेर 4 स्टार होटलमा जाने प्लस क्यासिनो खोल्ने भन्ने हाम्रो जुन प्लान थियो, त्यो आज ढिला भए पनि आज चाँडै त्यो सपना साकार भएको छ। सबैको साथ सहयोगले गर्दा त्यो सपना साकार भएको छ। अहिले हामीले होटल चाहिँ 4 स्टारमा जाँदा जाँदै अहिले यसमा हामीले धेरै फेसिलिटीहरू पनि थप गऱ्यौँ। जस्तै पहिला हामीसँग पर्याप्त मात्रामा ब्याङ्क्वेट हलहरू थिएन, अहिले 500 जना पुग्ने ब्याङ्क्वेट हल छ। अनि स्पा 24 स्पा सर्भिस गऱ्यौँ, हेल्थ क्लब पनि एड गऱ्यौँ, स्विमिङ पुल पनि अहिले हामीले राम्रै तरिकाले व्यवस्था गरेर मिलाएको छौँ। माथि रुफटपमा चाहिँ अहिले करिबन 150 जनाभन्दा बढी इन्टरनेसनल ब्रान्डको एउटा स्पोर्ट लाउन्ज टाइपको, एयरपोर्ट लाउन्ज टाइपको आउँदैछ। र त्यो साथसाथै अहिले हामीले पहिलाको साथीहरूले जति हेल्प गर्नुभएको थियो, अहिले हामीले नयाँ म्यानेजमेन्ट हामीले लिइसकेपछि म्यानेजमेन्टको टिम पनि आउनु भएको छ। जस्तै मेरो सहकर्मी, मेरो भाइ हाम्रो गुणराजजी एज अ अपरेसन हेड बनेर अहिले हामीले उहाँले राखेको छौँ। त्यो एक्सपर्टिज, अब एक्सपर्टिज उहाँको आधारमा पनि हाम्रो सबैको मिले मतमा पनि जुन हामीले कल्पना गरिरहेको थियो त्यो होटल जति चल्न पनि अब त्योभन्दा बढी चल्छ भन्ने आशा छ। हिजो क्यासिनो नआउँदाखेरिको दिनमा सिन अर्को थियो, क्यासिनो आइसक्यो डेफिनेटली मुभमेन्ट अलि राम्रो छ। उहाँ जतिको एक्सपर्ट मान्छे, लक्ष्मी बोहरा सर एक्सपर्ट मान्छेले क्यासिनो लिड गरिरहँदाखेरि हाम्रो कम्पनीलाई पनि धेरै माथि पुर्याउने आशा लिएका छौँ। त्यही आधारमा अहिलेलाई चाहिँ होप फर the best भन्ने हिसाबमा क्यासिनो राम्रोसँग चल्छ। लगानीकर्ताहरूले जुन हिसाबमा लगानी गर्नुभएको छ त्यो स्वतः रूपमा चाहिँ फिर्ता हुन्छ भन्ने कुरा हामी एकदम आशावादी छौँ। होप अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामीलाई एयरपोर्ट चल्नु पऱ्यो। पत्रकार साथीहरूले पनि जोड गरिदिनु पऱ्यो। जस्तै अस्ति यहाँ अस्ति कतार एयरवेजको हात्ती लाँदाखेरि पनि कतार एयरवेजले एउटा रिपोर्ट लेखेर कतार एयरवेजमा उता हेड अफिसमा पठाएको छ। 3 महिना चाहिँ हामीले रिस्क बिहोर्न सक्नुपर्छ। कतार एयरवेजको चाहिँ भैरहवा चाहिँ एकदम पोटेन्सियल एकदम राम्रो छ भने उहाँहरूले पनि रिपोर्ट गर्नुभएको छ। कतार एयरवेजले जो अस्ति आउनुभएको थियो हेड, नेपालको हेडहरू, उहाँहरूले पनि चाहिँ कतार एयरवेजले पनि गौतमबुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ कतार एयरवेज चलाउनु पर्छ भने उहाँहरूले पनि निवेदन दिनुभएको छ। त्यो साथसाथै उहाँले के पनि भनेर जानुभएको छ अरे भने, जस मैले सुनेको चाहिँ यहाँको सरकारी तवरलाई पनि तपाईँले चाहिँ कतार एयरवेज ल्याउनको लागि जोड गरिदिनु पऱ्यो माग गर्दै जानुभएको छ। कतार एयरवेज आउने बित्तिकै चाहिँ हामीले सोचेभन्दा धेरै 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 मात्रामा विकसित हुन्छ। कतार एयरवेज आउने बित्तिकै जुन इन्टरनेसनल ब्रान्ड, एयरवेजको इन्टरनेसनल ब्रान्ड आउने बित्तिकै त्यसलाई धेरै इम्प्याक्ट पर्छ। र कतार एयरवेजले अस्ति चाहिँ भनेर गइसकेको छ अरे, कतार एयरवेज चाहिँ भैरहवामा चलाउनु पर्छ भने एउटा रिपोर्टिङ गरेर पठाइसकेको छ। सायद साथीहरूलाई थाहा नहुन पनि सक्छ, त्यो मैले भित्री रूपमा थाहा भएको कुरा हो। त्यो अब मेन उद्देश्य क्यासिनो, यहाँको क्यासिनो र होटेलहरू बाँचिरहनलाई भैरहवा इन्टरनेसनल, गौतमबुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट। एयरपोर्ट चल्यो भने यो सबै सङ्घ संस्था चल्ने 100% स्योर छ। नत्र भए अलि हामीलाई समस्या चाहिँ बाई रोड मात्रै ग्राहक ल्याउन चाहिँ अलिक गाह्रै होला। हामी सबै मिलेर चाहिँ एयरपोर्ट चलाउन चाहिँ जोड गर्नु पऱ्यो। त्यो हिसाबमा सुरुमा हामीले जति लगानी गऱ्यौँ, त्यो एक्ज्याक्टली एमाउन्ट त मलाई अहिले थाहा भएन फिगर चाहिँ।
कति?
अहिले हामीले एडिसनल चाहिँ हाम्रो तर्फबाट जस्तै क्यासिनोले 10-15 करोड गरिसकेको छ भने हाम्रो तर्फबाट पनि जुन मैले 4 वर्ष अगाडि कमिटमेन्ट गरेको थिएँ त्यही रेसियोमा 15-20 करोड रुपियाँ एक्स्ट्रा एडिसनल लगानी भइसकेको छ। भनेपछि हामी दुवै पक्षले गर्दाखेरि करिबन 30देखि 40 करोड रुपियाँ एक्स्ट्रा लगानी भइसकेको छ यो 4 वर्षको दौरानमा। पछि रुम पनि थप्यौँ हामीले, 3 स्टारबाट अहिले हामी 4 स्टारमा गयौँ, 60 प्लस रुम छ, 60 प्लस रुम छ। अनि यो होटल एयरपोर्टबाट यति नजिक जम्मा 700 मिटरको दुरीमा छ। अपग्रेड पनि राम्रै तरिकाले भइरहेछ। अब हाम्रो